कानुन भएको राज्यमा सजायको भागीदार हुन कतिवटा अपराध गर्नु पर्ला? सायद सबैले फर्काउने जवाफ हो, हरेक व्यक्ति र संस्थाका लागि एउटै अपराध पर्याप्त हुन्छ। तर नेपालका कतिपय मेनपावरले रोजगारीको लोभमा वर्षौंदेखि हजारौं युवा युवतीलाई पटक पटक ठगिरहँदा पनि कारवाही भएको छैन। मेनपावर विरुद्ध सयौं पटक उजुरी पर्दा पनि वैदेशिक रोजगारीको नियमन र व्यवस्थापन गर्ने जिम्मेवारी लिएका निकाय तै चुप मै चुप भन्ने अवस्थामा छन्। यस्तै ठगीको विषय लिएर काठमाडौँको माइतीघरमा मेनपावर पीडितहरूले आफ्नो आन्दोलन जारी राखेका छन्।
2081 मङ्सिर 6 गतेबाट आन्दोलन सुरुवात भइसकेको छ। हामी
युरोपका देशमा पठाउँछु भन्दै मेनपावर सञ्चालकले सयौं व्यक्तिहरूबाट करोडौं रुपियाँ उठाएको पीडितहरूले बताएका छन्। राज्यका सम्बन्धित निकायलाई आफूहरूले बारम्बार हार गुहार गरे पनि कसैले सहयोग नगरेको भन्दै पीडितहरूले आक्रोश व्यक्त करोडौं रकम ठगी गर्ने मेनपावर व्यवसायी जम्मा 4 लाख धरोटीमा छुटेको भन्दै अदालतको निर्णयप्रति पीडितहरूले असन्तुष्टि समेत व्यक्त गरेका छन्।
सम्पूर्ण मेनपावर पीडित मङ्सिर 81 2081 मङ्सिर 6 गतेबाट आन्दोलन सुरुवात भइसकेको छ। हामी यो जानकारी गराउन चाहन्छौँ नेपाल सरकारलाई, हामी नेपाल सरकारको विरुद्धमा होइन, कुनै राजनीतिक पार्टीको विरुद्धमा होइन, हामी विशुद्ध नेपाली जनता पीडितको विरुद्धमा हो। यो जानकारी गराउन चाहन्छु नेपाल सरकारका अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहीबाट के भन्न चाहन्छु भने तपाईँ चीनको भ्रमण क्यान्सल गरिदिनु होला। तपाईँ चीनको भ्रमण गर्न चाहनुहुन्छ, तपाईँ चीनको भ्रमण गर्न चाहँदै हुनुहुन्छ भने पहिला नेपाली जनता पीडितको भ्रमण गर्नुहोला, नेपाली जनताको भ्रमण गर्नुहोला। त्यो पनि नेपालका हरेक निकायमा गएर र माइतीघर मण्डलमा आएर नेपाली जनताका पीडितहरूको एउटा आवाज उठाइदिनु होला। तपाईँका ती हिजो झोले जुन चाहिँ बियरका बोतल र जुन चाहिँ तपाईँका एटेट थोलेटका बोतल हामीले आँखाले देखिसकेका छौँ, तपाईँका ती विशुद्ध झोलीहरू हुन्, तपाईँका कार्यकर्ता भने होइनन्। तपाईँका कार्यकर्ता तपाईँका नेपाल देश बचाऊ भनेर लागेका विशुद्ध ती कार्यकर्ता हुन् भनेको भए तपाईँका ती कार्यकर्ताहरू त्यहाँ गएर रक्सी खाएर तपाईँको बारेमा आउने थिएन होला। तपाईँले रक्सी खिलाएर त्यहाँ सडकमा 1 लाख उतार्छु भन्नुभएको थियो, त्यो 1 लाखबाट 1 जिरो घटाएर 10,000 पनि थिएन, हामीले हेरेका थियौँ। म पनि त्यहाँ गएको थिएँ, म हिजो तपाईँकै प्रधानमन्त्री निवासको अगाडि गएको थिएँ। हाम्रा 15 जना साथीहरूलाई नेपाल सरकारको पुलिस तपाईँका गुलाम बनाएका थिए, पुलिसले हामीलाई समातेर साइड लगाएका थिए। म यहाँबाट ठाडो चेतावनी दिन चाहन्छु नेपाल सरकारलाई, अहिलेका गृहमन्त्री रमेश लेखकलाई, हामी त्यत्तिकै पनि रोडमा आइसकेका छौँ। अब यदि हामी नाङ्गिनु पर्यो भने, यदि अब हामी सडकमै बस्नु पर्यो भने अब यो लुगा लगाएर होइन, कट्टु खोलेर तपाईँहरू विरुद्ध उत्रिने यहीबाट बाचा गर्न चाहन्छु। आज मात्र होइन, तपाईँको विरुद्धमा हामी कुनै पार्टीको विरुद्धमा होइन, तपाईँका झोले होइन, कुनै पार्टीको झोले होइन, विशुद्ध मेनपावर ठग्यो, मेनपावर पीडित हो हामी। तपाईँलाई यहीँबाट जानकारी गराउन चाहन्छु। नेपाल पुलिसले पनि हामीलाई सल्लाह सुझाव दिनुभएको छ। नेपाल पुलिस यतिसम्म छ कि पहुँच र पारमा भएका पुलिसहरू झोले भनेर हिँडिरहेका छन्।
कोरिसिया हो मेरो। ए धेरै महिना भइसक्यो, 3 वर्ष लगभग भयो। अहिले उसलाई सम्पर्कमा नआएको अगाडिको साल हामी माघ महिनामा भेटेको थियो, त्यहाँदेखि सम्पर्कमा छैन। अब काठमाडौँ ब्राइड हिमन रिसोर्ट, गजेन्द्र बहादुर तामाङ हो। बुढीको नाम चाहिँ चन्द्रदेवी तामाङ।